ल हजुर, आज चाहिँ स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी यो क्याम्ब्रिजको गार्डन आएको छौँ। भित्र कस्तो छ हेरौँ। म आज तपाईँलाई रेकर्ड गरेर देखाउनेछु। यसरी यता चाहिँ यस्तो बनाएको रहेछ है। एरिया चाहिँ ठुलो रहेछ है। एरिया निकै ठुलो एरिया छ। तपाईँलाई निकै टाइम लाग्ने खालको छ। गर्दाखेरि आउनुहुन्छ भने अलिकति समय मिलाएर आउनुहोला। कति हो कति छ एरिया रहेछ, एकदम धेरै एरिया रहेछ। ए, ठाउँहरू छ यसरी। ल, यो चाहिँ के हो फेरि? के हो खोइ कुनि? यो चाहिँ यहाँ चाहिँ भर्खर उ गर्दो रहेछ। यतापट्टि के छ? एरिया धेरै रहेछ। सबै हिँडेर साध्य नहुने भयो। अब सबै पर छोडी आएँ मैले। म चाहिँ एक्लै आइरहेको छु यता। यहाँ यस्तो राखिदिएको रहेछ केटाकेटीको खेल्ने ठाउँ। ए।
Go the long way or the short way?
यता रहेछ। त्यो चाहिँ माथि चढेर रमाइलो गर्ने ठाउँ। यस्तो। धेरै रहेछ। यस्तो छ। यस्तो खालको यहाँनिर चिजहरू पाउनुहुन्छ, फुलहरू यहाँ राखेको छ। यो चाहिँ यहाँ माथि यसो हेर्ने रमाइलो गर्नु पऱ्यो। आफै देखेको रहेछ। ए, यस्तो चिजहरू पनि देखाएको रहेछ। कस्तो राम्रो बनाएको। अन्त यसरी बनाएको रहेछ। अब यो यस्तो चिजहरू यहाँ छ, हेर्नुहोस् है, मान्छेहरू वनभोज खाइरहेछ, पिकनिक। कस्तो राम्रो। हेर्नुहोस् है त, यस्तो छ। अथवा सानो देखेको छ, यस्तो छ, यस्तो छ, यस्तो राम्रो छ। आउने समयको सदुपयोग गर्ने ठाउँ अनि एकदम रमाइलो पनि छ। विशेष गरेर आज विकडेज परेकोले गर्दाखेरि अलिकति क्वाइट छ, मान्छेहरू धेरै छैन, त्यही भएर पनि झन् रमाइलो छ। यसो ठाउँ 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 पानी पनि रहेछ कि यहाँनिर। यसरी बनाइदिएको छ सबै। यसको इन्फर्मेसनहरू पनि दिएको छ, सबै दिएको छ। यसरी हिँड्ने ठाउँहरू बनाएर सजिलो बनाइदिएको छ। ढुङ्गा छ यसरी।
ढुङ्गै ढुङ्गाको बनाएको छ, माथि माथिसम्म ढुङ्गै ढुङ्गा छ है, ढुङ्गा ढुङ्गा छ सबै। के फुल हो यो? यो त छैन यो फुल त। कस्तो फुल ल, यो फुल हेर्नु। फुलहरू फुलेछ। यो के फुल हो यो? है फुलहरू यस्तो दामीले फुलेको छ, फुलहरू सोलिड फुलेको छ है।